सर्वोच्च मेरो अब्बा पिता, हजुरलाई धन्यवाद दिँदै म फेरि पनि हजुरको वेदीमा आउँदछौँ प्रभु येशू। यो बिहानी विशेष गरी आयु थपिदिनु भयो, धन्यवाद छ। र आज हामी उपवास बस्नको लागि देश विदेशबाट आज हामीलाई एउटै ग्रुप बनाउनु भएको छ 60 जनालाई प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको जीवित वचन बोल्न सुन्न सुनाउनमा पवित्र आत्माले सघाउनु भएको होस्, पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस्। आजको वचनले म लगायत सारा संसारभरि विश्व मण्डली हरेक जाति मानिसहरूलाई प्रभु आशिषमय हुन सकेको होस् प्रभु। सुन्दा सुन्दै बोल्दा बोल्दै भन्ने प्रार्थना गर्नेछु प्रभु। धन्यवाद छ। दिनभरिको उपवासलाई, यो भोकलाई म तपाईँको वेदीमा अर्पण गर्नेछु। सारा संसारलाई तपाईँ हातमा अर्पण गर्छु र 60 जना त हजुरको जनलाई अर्पण गर्नेछु प्रभु। हजुरले लिनुहोस्, हामीलाई बिन्ती प्रार्थना गर्छु र यो वचनको सेवालाई म हजुरको हातमा राख्दै आशिष अगुवाई माग्छु जीवित येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम हाम्रो परम प्रभुलाई एकदमै ताली बजाएर धन्यवाद होस् हैन। स्वर्गमा सिंहासनमा विराजमान भएर बस्नुहुने परमेश्वरलाई यहाँ वचन बोल्दा फेरि लाइभ बत्तीले डिस्टर्ब गरेर फेरि यहाँ डाटा तानेर फेरि लाइभमा आएको छु है। र परमेश्वरलाई महिमा होस्। र जति पनि सारा संसारभरि रहनुभएका, छरेर रहनुभएका प्रभुका आदरणीय मण्डली परिवारलाई सबैलाई ख्रीष्ट येशूको प्यारो नाममा जय मसीह छ। अनि जति पनि गुरुवर हुनुहुन्छ, हामी उपवास बस्दै गरेको आज 7औं दिन भएको छ है। अनि सुरुमा एकजना चाहिँ आमा छुट्नु भएको छ। सुरुमा चाहिँ उहाँले मेरो नाम लेखिदिनु, म पनि बस्छु भनेर सुरुमा उहाँले नाम भन्नुभएको थियो, तर उहाँ बस्नु भएन चाहिँ आइतबारदेखि नै। हिजो मात्रै खबर भयो मलाई, उहाँ चाहिँ आइतबारदेखि नै बस्नुभएको छैन भनेर एकजना आमा। अनि हामी जम्मा अब कतिजना भयौँ, 60 जना मात्रै भयौँ होइन। 61 जना एकजना चाहिँ आइतबारदेखि नबस्नु भएको रहेछ, मलाई थाहा भएन। यो नेटले गर्दाखेरि बत्ती नभएको कारणले गर्दा, फोनको चाहिँ कन्ट्याक्ट नभएको कारणले गर्दा थाहा पनि नहुन सकेको होइन, किनकि एकदम पानी परेको कारणले नेपालमा समस्या भइरहेको छ होइन। परमेश्वरलाई एकदमै धन्यवाद होस्। र हिजो हामीले शमूएलको पुस्तकबाट पढ्दै थियौँ होइन, हेर्दै थियौँ। शमूएलले चाहिँ आज्ञा उल्लङ्घन गरेको कुराहरू, सावलले अनि परमेश्वर वचनलाई उल्लङ्घन गरेका कुराहरू अनि त्यागेका कुराहरू, राजा पदमा निस्केका कुराहरू थियो होइन। र हिजो म बेलुका हाम्रो 6:45 बजीको डिभोसिङको सङ्गतिमा आराधना गर्दै थिएँ। प्रभुले फेरि मलाई यही वचन देखाउनु भयो, छोरी तिमीले फेरि भोलि पनि यही पहिलो शमूएलको 15 अध्यायबाट तिमीले भोलि पनि वचन रिगर होइन भन्नुभयो। हिजो कति वचन बोल्नु बाँकी नै थियो, बत्ती झ्यापै गइहाल्यो होइन। परमेश्वरलाई एकदम धन्यवाद होस्। र आज पनि फेरि यही वचन रि गर्नुभएको छ परमेश्वरले पहिलो शमूएलको 15 अध्यायबाट होइन। अनि हामीले हेडिङ, हामीले चाहिँ आइतबारदेखि नै हामी भन्दै आउँदैछौँ अथवा सुन्दै आउँदैछौँ परमेश्वरको वचन चाहिँ हामीले के गर्नुपर्छ, आज्ञालाई पालन गर्नुपर्छ होइन। मैले परमेश्वरको वचनले आज्ञालाई भङ्ग गर्नु हुँदैन अथवा उल्लङ्घन गर्नु हुँदैन भन्ने कुरा हामीलाई शिक्षा दिइराख्नु भएको छ, 7 दिन भइसक्यो होइन। तर अनि उल्लङ्घन गर्दाखेरिको जीवन कस्तो हुन्छ भन्ने कुरा, कति श्राप र कति रोगहरू रहेछ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैछ, उहाँले हामीलाई जनाउँदै हुनुहुन्छ होइन। हो, त्यसले गर्दाखेरि आज यहाँ पनि सावलले के गर्नुभएको छ, परमेश्वरको वचनलाई भङ्ग गरेको कुराहरू अथवा उल्लङ्घन गर्नुभएको कुराहरू अथवा परमेश्वरबाट तर्किनु भएको कुराहरू छ होइन। तर हाम्रो जीवन कोही नै यस्तो नहोस् होइन। हामी उहाँको आज्ञालाई हामी पालन गर्ने छोराछोरी बन्न सकौँ है। र एक अध्यायबाट पढ्नेछु आज चाहिँ पहिलो शमूएलको 15:1 लेखेको छ, शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। आमेन। हो नि, मैले हिजो पनि भन्दै थिएँ, कसै कसैबाट मानिसद्वारा पनि पास्टर अभिषेक हुन्छ, डिकन अभिषेक हुन्छ, एल्डर अभिषेक हुन्छ, अगुवाई अभिषेक हुन्छ होइन। यो हुन्छ किनकि परम पवित्र आत्मा बोल्नु भएपछि मात्रै हुन्छ है। र कति जिल्लामा म यो 61 जिल्ला नेपालमा जाँदै गर्दा आउँदै गर्दा कति जिल्ला मलाई पनि यसरी प्रभुले मलाई देखाउनु भएर यो कामहरू जीवनबाट परमेश्वरले गर्नुभएको छ होइन। एउटा जिल्लामा गएँ, त्यहाँ चाहिँ धेरै गोलमाल भइरहेको रहेछ होइन। अनि कोही चाहिँ म हुन्छु पास्टर, म हुन्छु एल्डर, म हो डिकन, म पास्टर भनेर चाहिँ त्यहाँ पढाइ लेखाइ भएकोहरू, जवानहरू अनि बुद्धिजीवी भएकोहरू, सम्पत्ति हुनेवालाहरू, यस्ता कुराहरू होइन, हरू चाहिँ पास्टर डिकन हुने कुराहरू अथवा पास्टर सेवाकै पनि गरिराख्नु भएको कुराहरू रहेछन्। तर त्यहाँमा गएर जब म हप्ता दिन बसेर प्रार्थना गरेँ, तर म वचन बोल्दै लाँदाखेरि मेरो आँखा बन्द थियो, तर पुलपिटबाट मैले वचन बोल्दै लाँदा परमेश्वर वचनलाई खोल्दै जाँदाखेरि नै प्रभुले मलाई देखाउनु भयो कि यो फलानालाई पास्टर, पास्टर नि, फलाना एल्डर, एल्डर नि, फलाना डिकन, डिकनिस, यिनीहरूलाई चाहिँ तैँले पुलपिटमा लिएर तैँले हात बाँधेर तैँले प्रार्थना गर्दै होइन, यिनीहरूलाई चाहिँ यसरी अभिषेक गर्दै मलाई भन्नुभयो। जसरी यहाँ शमूएललाई हराउनु भयो परमप्रभुले, साउललाई तैँले इजरायलको लागि राजा तैँले अभिषेक गर भनेर हो। त्यसरी परमेश्वर जब माथिबाट स्वर्गबाट आउँछ नि त्यसरी अगुवाई हुन्छ, उहाँले हामीलाई अराउनुहुन्छ, त्यो काम चाहिँ राइट हो। तर आफू बाठी भएर जान्ने भएर त्यो गर्नु चाहिँ राम्रो होइन, होइन? अनि त्यहाँ चाहिँ जुन सुरुदेखि त्यहाँ घरभित्रबाट सङ्गति गर्दा मण्डली त्यत्रो भवन बनाउनुसम्म त्यति विश्वासीहरू त्यहाँ फैलाउनु चाहिँ सुरुमा कसले त्यहाँ परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो, होइन? उहाँलाई नै पास्टर बनाउनु भयो परमेश्वरले, होइन? त्यस पछाडि डिकन एल्डर उहाँले तुलाउनु भयो, होइन? त्यसले गर्दाखेरि परमेश्वरले हाम्रो पढाइ लेखाइ, हाम्रो ह्यान्डसम, हाम्रो जवान, हाम्रो स्किन राम्रो गोरो हेर्नुहुन्न उहाँले। हाम्रो हृदय र हाम्रो परिश्रम मेहनत, हामी प्रभुमा कति मेहनत गरेका छौँ, कति परिश्रम गर्छौँ रात दिन, र हाम्रो आँसु कति बगेको छ, र हाम्रो आँसुद्वारा कति मानिसहरू आउनु भएको छ त्यो ठाउँमा, होइन? कति आत्मा चाहिँ परमेश्वर डोराउनु भएको छ, त्यो हेरेर हौ अनुसारले त्यो अनुसार चाहिँ उहाँले चाहिँ के दिन्छ, पद दिनुहुँदो रहेछ, होइन? त्यो ठाउँमा चाहिँ यसरी परमेश्वरले काम गर्नुभएको थियो। आज यसरी नै यहाँ पनि भएको छ। त्यसले गर्दा जसले परिश्रम गर्छ, मेहनत गर्छ, ऊ नै हो पास्टर हो। ऊ दुःख गर्ने, मेहनत गर्ने, ऊ सुरुदेखिको ऊ एकजना थियो आफ्नो परिवारदेखि सङ्गति सुरु गरेको छ, कति आँसु बगाएको छ, होइन? भक्तपुरमा हेरौँ न, भक्तपुर झुन्डामा हेरौँ न, एस्तर मगर हुनुहुन्छ, होइन? त्यहाँ कोही म पास्टर हुन्छु, म यस्तो हुन्छु भनेर हुँदैन। त्यहाँ अघि परमेश्वर कता उठाएर लगाइहाल्नुहुन्छ, होइन? अघि परमेश्वरले चाहिँ त्यहाँ हतासेर बसेर उठाइहाल्नुहुन्छ, किनकि उसले त्यहाँ धेरै आँसु बगाएको छ नि त, उसले धेरै त्यहाँ पसिना बगाएको छ नि त, होइन? ऊ बाहेक त म यस्तो गर्छु त्यस्तो गर्छु भन्नु मान्छे आउनु पर्दैन। त्यो आउने चाहिँ आयो गए, आए गए, आए गए, हो त्यसरी हुन्छ। त्यसले गर्दाखेरि कसले चाहिँ मेहनत गरेको छ त्यहाँ, कसको चाहिँ परिश्रमद्वारा चाहिँ भइरहेको छ भन्ने कुरा माथि परमप्रभुले हेर्नु हुँदो रहेछ कि, होइन? र आज यसरी उहाँलाई इजरायलको बिचमा चाहिँ के गर्नुभयो, राजा अभिषेक त गर्नुभयो, होइन, शमूएलले साउललाई। तर यहाँ अनि भन्दै हुनुहुन्छ अब परमेश्वरको वचन चाहिँ ध्यान दिएर सुन्नुहोस् भनेर भन्दै हुनुहुन्छ, तर उहाँले ध्यान दिएर सुन्नु भएन साउलले, हो कि होइन? र यहाँ दुईले भन्नु, सर्वशक्ति परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे, यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु, होइन? त्यतिखेर जब राजा अभिषेक भए, लडाइँ हुन थाल्यो, झगडा हुन थाल्यो। हामी पनि कुनै हामी जिम्मेवारी पाउँछौँ स्वर्गबाट, परम्परा स्वर्गबाट हामीलाई जिम्मेवारी दिनुहुन्छ भने एकदमै समस्या आउँछ, एकदमै लडाइँ चल्छ। त्यतिखेर यहाँ शरीरमै लडाइँ चल्थ्यो, होइन, पुरानो करारमा। तर आज हामी नयाँ करारमा आएर चाहिँ येशूको रगतले ती सारी लडाइँ झगडा गर्नेहरू चाहिँ येशूको रगतले सबै हटाइदिनु भयो। अब हामी चाहिँ आत्माको लडाइँ त लड्नुपर्ने कुराहरू हुन्छ, होइन? आत्मिक लडाइँ त लड्नु चाहिँ हामीले एकदमै तयारी हुनुपर्ने कुराहरू छ र एकदमै खडा हुनुपर्ने कुराहरू छ हामी नयाँ करारमा आएर चाहिँ, होइन? तर पुरानो करारमा हामीले हेऱ्यो भने चाहिँ हाम्रो शरीरकै लडाइँ त लड्नको लागि तयारी हुनुपर्थ्यो। प्रभुलाई सोधेर त्यहाँ कसरी जाने लडाइँहरूमा के गर्नुपर्ने जानिकन जसरी चाहिँ परमेश्वरले चाहिँ अराउनुहुन्थ्यो र त्यो अनुसारले उहाँले गर्नुहुन्थ्यो, होइन? तर अहिले चाहिँ हाम्रो आत्मिक लडाइँ त लडिरहेको छौँ हामी, होइन? त्यसलाई लडाइँमा चाहिँ हामी विजय हुन सकौँ। जसरी यहाँ विजय हुनुभएको कुराहरू पाइन्छन्। जब हामी परमेश्वरमा भिज्दै जान्छौँ, प्रभु नजिक हुँदै जान्छौँ, अनि समस्या आउँछ है, विभिन्न घटनाहरू, विभिन्न समस्याहरू आउँछ, तर त्यसले हामीलाई केही पनि गरेको हुँदैन। हामी आउँछ जान्छ त केही होइन, एउटा साधारण एउटा माइनर कुरा, सानो कुरा जस्तै लाग्छ मलाई। आमेन। त्यो समस्या कुनै पनि ठुलो कुरा होइन, आउने हो जाने हो। तर हामीलाई हाम्रो आत्मिक लेभल स्टेप बढ्नको लागि, हामीले एक खुर्किलोबाट अर्को खुर्किलोमा जानको लागि हामीले कति मेहनत र कति परिश्रम गर्नुपर्छ त, हो कि होइन? हौ, त्यो परिश्रम गर्नको लागि नै त्यो समस्या आएको हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। र परमेश्वरलाई एकदमै धन्यवाद होस् है। र तिनले भनौँ, अब अमालेकीहरूमाथि जाइलाग र उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष स्त्री केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु भेडा बाख्रा ऊँट र गधा सबैलाई नाश गर भनेर चाहिँ परमप्रभुले अराउनु भयो साउललाई, होइन? सबै किन उनीहरूलाई चाहिँ आक्रमण गरेको कारणले गर्दाखेरि, प्रभुको जनहरूलाई आक्रमण गरेको कारणले गर्दाखेरि तिनीहरूलाई सबै नाश। अब मानिसको पापको कारणले गर्दा, ठुलो मान्छेले गरेको पापको कारणले बच्चा सहित सबै पशु पन्छी सहित के गर्नु पर्यो, अब त्यहाँ नष्ट हुनु पर्यो, होइन? नाश हुनै पर्यो। अब परमप्रभुले अराइसक्नुभयो, तिनीहरूलाई सबैलाई खत्तम पार, होइन? अनि उहाँलाई भन्छ नि बाइबलले, मेरो जनहरू चाहिँ मेरो आँखाको नानीहरू हो, होइन? मेरो चुनेका जनहरू चाहिँ मेरो आँखाको नानीहरू हो, मेरो आँखाको नानीहरूलाई नछौ, तिमीहरूको हानि हुन्छ, होइन? नछौ, तिमीलाई हानि हुन्छ। यहाँ उनीहरूले आक्रमण गरेको कारण कति यहाँ अब हानि हुँदैछ। अब सबै पशु पन्छी पनि भेडा बाख्रा मसु केही पनि नरहने पर्यो, अब सबै खतम होइन, सब खतम हुनु पर्यो अब यहाँ, हो कि होइन? त्यसले गर्दाखेरि हामीले प्रभुको जनको विरुद्धमा बोल्नु पनि डर मर्दो कुराहरू छ होइन। नछौ अथवा नबोल, तिमीमा चाहिँ के हुन्छ, नाश हुनेछ होइन। यहाँ भन्नुभयो। तर यो पुरानो करारमा चाहिँ ती सबै कुरा उनीहरू आकारमा गरेको कारणले गर्दाखेरि सबै थोक नै नाश गर्नु पर्यो भन्दाखेरि यो खराबी कुराहरू नाश गर्नु पर्यो भने अहिलेको जेनेरेसनमा चाहिँ अहिले हामी नयाँ करारमा आएर चाहिँ हाम्रो पुरानो स्वभावहरू चाहिँ यसरी नाश गर्नुपर्ने कुराहरू जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो पुरानो बानी बेहोरा चाहिँ यसरी नै जसरी यो गाई बस्तु सबै खतम, त्यहाँ मान्छे खत्तम पार्नु परमेश्वरले आज्ञा गर्नुभयो, त्यसरी नै हाम्रो जीवनका आउने ती बाधा समस्या कुराहरू अथवा हाम्रो जीवनमा नहुने कुरा, मन नपर्ने कुरा परमेश्वरलाई होइन घिनलाग्दो कुराहरू, डाहीका कुराहरू, रिसका कुराहरू, अहङ्कारको कुरा, विभिन्न कुराहरू छन् नि, यी पनि सबै नाशै भएर जाओस्। आमेन। यो हाम्रो एक्काइसको बासमा आज सातौँ दिनको बासमा चाहिँ त्यस्ता कुराहरू चाहिँ हामीले नाश गर्न सकौँ। त्यो संसारको थोकलाई नाश गर्ने होइन, संसारको कुरालाई हामीले त भस्म पार्ने होइन, तर हाम्रो भित्री हाम्रो आत्मिक कुराहरूबाट होइन हामी चाहिँ नराम्रो कुराहरू चाहिँ हामी भस्म पार्न सकौँ होइन। हटेर जाओस् त्यस्तो कुराहरू हाम्रो जीवनबाट, परिवारबाट, मण्डलीबाट होइन। मलाई चाहिँ त्यस्तो हिजो त आराधना गर्दै गर्दा मलाई त्यस्तो मलाई परमेश्वरले देखाउनु भयो है। र परमेश्वरले एकदमै धन्यवाद होस्। र पुरुष स्त्री केटाकेटीहरू दुधे खाने बालकहरू पनि गाई गोरु सबै नै भनेछ नि त यहाँ हो। त्यसरी नै आज हाम्रो नराम्रो कुराहरूमा यसरी नै खत्तम हुन सकेको छैन र परमेश्वर हामी नजिकसम्म हामी जान सकौँ। र 4 भनौँ, यसकारण साउलले सेनालाई बोलाएर त्यही दनमा भेला गरेर त्यहाँ 2 लाख होइन पैदल सिपाहीहरू चाहिँ एउटा के गरेछन्, त्यहाँ लडाइँमा गएका छन् होइन। तर आज हामी यसै शरीरमा त्यस 2 लाख 3 लाख लडाइँमा जानु पर्दैन। हामी आत्मिक लडाइँ त लड्नको लागि हामी एक्लै नै हो, स्वर्गदूत हो अनि हामी हो होइन। लाखौँ जहाँ मान्छेहरू हामीले भेला गर्नु पर्दैन लडाइँ लड्नको लागि होइन। आज सजिलै छ, हामी त्यतिखेर त कति लाख यहाँ होइन, 1 लाख कतिजना सिपाहीहरू चाहिँ भेला गर्नुपर्ने त्यहाँ लडाइँ जित्न जानको लागि, त्यहाँ सबै नाश गर्न जानको लागि भेला गरेर पठाएको कुराहरू पाइन्छ त्यहाँ, सबैलाई खत्तम गर्नु। तर त्यहाँ लोभीहरूले पापीले चाहिँ मोटो मोटोहरू चाहिँ उनीहरूले खत्तम गर्नु भएन, पछि खानको लागि अथवा बलि चढाउनु लागि भएन। त्यसै नै माने के भयो त, उनीहरूले परमेश्वरको वचनलाई के गरे, उल्लङ्घन गरे, भङ्ग गरे, खत्तम गर्नु भन्नुभयो तर उनीहरूले बचाएर राखे, केही कुराहरू उनीहरूले राखे होइन, सबैलाई खत्तम गरेनन्। 9 भनौँ, तर साउल र उनका सेनाले अगाग र असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र खाने योग्यका सबै चिजहरू बचाइराखे अरे होइन। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे अरे होइन। ती बेकामका थोत्रा मतरालाई हामीले चाहिँ नाश गर्छौँ, राम्रो राम्रो राख्छौँ। मैले पनि 2012मा म एकदमै धेरै गहनापात मन पर्थ्यो, मलाई विधवा नभनोस् भनेर मैले गहनापात मन पर्थ्यो, जस्तो मेरो लुगा त्यस्तै खालको मलाई मालाहरू चाहिन्थ्यो, पोतेहरू चाहिन्थ्यो, नङपाली चाहिन्थ्यो, टिकाहरू चाहिन्थ्यो, चुराहरू पुरै चाहिन्थ्यो के मलाई, सबै कुरा सेट चाहिन्थ्यो मलाई। र मैले प्रभुलाई पाएर पनि मैले टिका त लाउनु छोडेको थिएँ, तर यस्तो चुराहरू, नङपालिसहरू, यो घाँटीमा लाउने मालाहरू, पोतेहरू चाहिँ के केहरू चाहिँ म सेट सेट नै बनाएर राखेको थिएँ। यति मेरो दराजभित्र थियो मेरो नक्कली गहनाहरू अनि मेरो सिक्रीहरू, औँठीहरू सबै राखेको थिएँ। अब सक्कली लगाउँ भने छैन होइन, नक्कली गहनाहरू चाहिँ यसरी मैले राखेको थिएँ दराजमा। जब पवित्र आत्मा मैले पाएँ, मलाई प्रभुले रातभरि सुत्नु दिनु हुँदैन थियो, उज्यालो हुने गरी प्रार्थना गर्नुपर्ने होइन। अनि त्यतिखेर चाहिँ प्रभुले मलाई भन्नुभयो, छोरी त नक्कली होइनस्, तेरो नक्कली गहनापातहरू यी पोतेहरू सबै तैँले बिहानको 9 बजी तैँले प्रार्थना गरेर तैँले त्यो नदीमा, यहाँ मेरो यहाँ घर पछाडि नदी बग्छ, यहाँ पर एउटा नहर छ, यो नहरमा तैँले लगेर फाल मलाई भन्नुभयो। म तल भाडामा बस्थेँ, सोमबारे भन्ने ठाउँमा भाडामा बस्थेँ, अनि 1 घन्टा आउँथ्यो त्यहाँबाट यहाँ आउनुको लागि होइन, लाग्थ्यो मलाई। अनि तैँले सबै लगेर फाल मलाई भन्नुभयो। कता कता मलाई माया लाग्यो, कोही त मैले महँगो महँगो किनेको थिएँ, कोही त भर्खर पनि किने, नयाँ पनि थियो होइन। अनि बिहान अब प्रभुले भनेको कुरा मान्नै पर्यो नि त होइन। अनि सबै निकालेँ, दराजबाट निकालेँ, यति थुपारेँ। अनि मैले पनि छानेँ यसरी नै, यहाँ पनि छानेको छ उनीहरूले, मोटा मोटाहरू चाहिँ उनीहरूले छानेका छ नि, छोडेका छ नि उनीहरूले। मैले पनि त्यसै राम्रो राम्रो चाहिँ निकालेर छुट्याएँ, नराम्रो नराम्रो चाहिँ प्लास्टिकमा प्याक गरेर यहाँ फाल्न आएँ, नदीमा फाल्न आएँ। त्यो राम्रो राम्रो चाहिँ मलाई लाउनुको लागि चाहिँ होइन, तर मैले त्यो घरबेटी बहिनीलाई दिएँ, बहिनी तपाईँलाई मनपर्छ, लु हेर्नु त मलाई प्रभुले सबै फाल भन्नुभयो, मैले फाल्नु लाँदैछु, तपाईँलाई मनपर्छ भने छानेर राख्नुहोस् मैले भने होइन।
अनि महँगो महँगो र भर्खर किनेको नयाँहरू चाहिँ उहाँले कति दुई तिनवटा कि कतिवटा पनि राख्नुभयो होइन। यसरी नै यहाँ पनि के भनेछ, मोटा मोटाहरू चाहिँ उनीहरूले पनि यहाँ राखेको कुराहरू छ, खत्तम नबनाएको कुराहरू छ। तर हामी चाहिँ सबै खत्तमै बनाउनु पर्दो रहेछ कि हाम्रो बानी बेहोरा चाहिँ एउटै नराखिकन नि हामीले बेहोरा पनि खत्तमै पार्नु पर्दो रहेछ। र शरीरका कुराहरू पनि त्यसरी नै परमेश्वरले आज्ञा गरेको कुरा चाहिँ सबै खत्तम नै पार्नुपर्ने रहेछ कि जिरो गोलै पार्नुपर्ने रहेछ। तर त्यो गोलो नभएको कारणले गर्दाखेरि मैले के गरेँ, परमेश्वर वचनलाई उल्लङ्घन गरेँ होइन। परमेश्वर वचनलाई मैले के गरेँ, भङ्ग गरेँ। जसरी साउलले भङ्ग गर्यो नि म पनि त्यसरी नै भङ्ग गरेँ। पछि फेरि प्रभुको हप्पाइ आयो मसँग, फेरि आवाज आयो मसँग, तैँले किन यसरी गरिस्, तँ त बचिस् किन अर्कालाई मार्न खोजिस् मलाई भन्नुभयो। फेरि डाइरेक्ट प्रभुले मलाई भन्नुभयो, तँ त आफू बचिस् बचिस् यो कुराबाट, तर अरूलाई किन तैँले मार्न खोजिस् होइन, अरूलाई किन तैँले पापमा फसाइस् भनेर मलाई यस्तो कराउनु भयो। म त के गर्नु, कान समाते उठ बस गरेँ, कान समाते उठ बस गरेँ यसरी गरेर होइन। प्रभु मलाई माफ गर्नु, अब दिइ त हालेँ, फेरि फिर्ता गर्नु मिलेन हो। अब फिर्ता गर्नु लासको कुरा भयो, अब फिर्ता गर्नु के भने फिर्ता गर्नु फेरि होइन, दिने बेला दियो दियो, फेरि अहिले माग्यौ, फेरि यस्तो भन्यौ, यस्ता पनि हुन्छ पवित्र आत्मा। त्यसै त मलाई भूत आत्मा भनेका छन्, त्यसै त मलाई त्यसलाई भूत लागेछ भने, त्यसै त मलाई विरोध गरिराख्नु भएको छ होइन। झन् तँ झन् बर्बाद हुन्छ। लु प्रभु, एकचोटिको लागि मैले पाप गरिहालेँ, मैले उल्लङ्घन गरेँ हजुरको वचनलाई, मैले भङ्ग गरेँ, अबको दिनमा यसरी गर्दिनँ भनेर प्रभुसँग मैले करार बाँधेँ। फेरि प्रभुसँग मैले प्रार्थना गरेँ, हृदय प्रार्थना गरेँ, कान समातेर रातभरि उठोबस गरेँ होइन। त्यहाँदेखि प्रभुले मलाई क्षमा दिनुभयो, आमेन होइन। किनकि आज जुन कुरा परमेश्वरले गरे सबै खत्तमै पारे, सखाबै पारे भनेर हामीले अलिकति राख्यौँ भने पनि उल्लङ्घन होइन। आफू त बचे त अरूलाई मार्नतिर लाग्दो रहेछौँ हामीले होइन, अरूलाई मारेको हुँदो रहेछ त्यो कुरा चाहिँ होइन। तर आफू बचेर अर्कालाई बचाउनु चाहिँ राम्रो रहेछ, आमेन। त्यो चाहनुहुन्छ परमेश्वर, त्यो चाहनु हुँदो रहेछ है। र परमेश्वरलाई एकदमै धन्यवाद हो। र आज शमूएलले जसरी राजा अभिषेक गर्नुभयो साउललाई, त्यसै नै आज हामीलाई परमेश्वरले स्वर्गबाट हामीलाई जिम्मेवारी दिनुभएको छ। उहाँले अभिषेक गरेर जिम्मेवारी दिनुभएको छ। आज जिम्मेवारीले हामीले पुरा गर्नको लागि हामी परमप्रभुसँग नै एकदमै हामी के गर्नेछौँ, रहनेछौँ, आमेन। र 27ले यहाँ भनेको छ, तिनी जानलाई फर्केर त ए होइन, 28मा शमूएलले उनलाई भने, आज प्रभुले इजरायलको राजा तपाईँको हातदेखि इजरायल 28मा शमूएलले उनलाई भने, आज परमप्रभुले इजरायलको राज्य तपाईँको हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल हुनुहुन्छ अरे। किन आजको दिन चाहिँ अब के भयो, अब त्यो दिन चाहिँ राजा अभिषेक अब उहाँबाट चाहिँ खोसियो, पद खोसियो र केही छिमेकीलाई उहाँले दिनुभएको छ। गर्न योग्यको परमेश्वर भया मान्ने व्यक्तिलाई चाहिँ उहाँले दिनुभयो है भनेर भन्दै हुन्छ शमूएलले होइन साउललाई। र 29मा भनौँ, परमप्रभु जो इजरायलका गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदलाउनुहुन्न, आफ्नो मन बदलने उहाँ मानिस जस्तो हुनुहुन्न है होइन। त्यसले गर्दाखेरि आज यो साउल जस्तो हामी हुन नपरोस् कि हामीलाई पाएको जिम्मेवारीहरू खोसेर कसैमा नजाओस् होइन। दिनुहुन्छ त, मैले गर्न सकिनँ भने मैले गर्ने ममा भएको कुराहरू प्रभुले खोसेर अर्कै व्यक्तिलाई दिनुहुन्छ। को गर्न सक्ने, को तयारी छ, उसलाई लगेर दिनुहुन्छ, उसले गर्न सक्दछ होइन। त्यसले गर्दाखेरि आज हामीले पाएको कुरा चाहिँ हामीमा नै सीमित रहन सकेको होस् र हामी उहाँको सेवा गर्न सकौँ, आमेन। र त्यसले भन साउलले भने, मैले पाप गरेँ, तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इजरायलका सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् होइन, र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ भनेर उसले अझै भन्दै हुन्छ, रिक्वेस्ट गर्दै हुन्छ साउलले होइन। यसरी नै जसरी उहाँले रिक्वेस्ट गर्दै हुन्छ कि इज्जत गरिदिनुहोस् होइन, एकपल्ट क्षमा गरिदिनुहोस् अथवा इज्जत गरिदिनुहोस् मलाई होइन भनेर उहाँले भन्दै हुन्छ नि। मलाई जुगाले पनि खान थाल्यो, यसो नाममा जुगाहरू आयो है। यहाँ पानी बढी बाढी, मेरो खुट्टा आदि डुबिरहेछ पानीमा, यहाँ बाढी पुरा भइरहेछ, जुगा पनि खुट्टामै लाग्यो। परमेश्वरलाई धन्यवाद होस् होइन। यहाँ एकदमै पानी आज रातभरि पानी पऱ्यो, यहाँ जलथल भइरहेछ अहिले फेरि। प्रभुलाई धन्यवाद। मेरो आधी खुट्टा पनि डुबाउ भइरहेछ पानीमा। खेतको आलीमा बसेर प्रभु वचन बोल्दैछु, परमेश्वरलाई महिमा होस् है। हो, त्यसले गर्दाखेरि आज उहाँले स्वीकार गर्नुहुन्छ आफ्नो पाप, र पनि परमप्रभुले उहाँलाई साँच्चै केही पनि भन्नुभएको छैन। हुन्छ तँलाई म क्षमा गरेँ भन्नुभएको छैन होइन। किनकि एकजना बहिनी पनि 2012मा उहाँ चाहिँ धेरै एडिक्ट हुँदछ, धेरै ड्रग्सहरू खाने अनि धेरै केटाहरूसँग हिँड्ने। उहाँको श्रीमान चाहिँ विदेशमा, एउटा बच्चा रहेछ, तर उहाँ चाहिँ धेरै डुब्नु भएको रहेछ।
पुरै डुब्नु भएको रहेछ, संसारको उमा डुबाउमा डुब्नु भएको रहेछ। तर परमेश्वरले मलाई चाहनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदमै बिचल्ली परेर कुनै उपाय नभएर त्यहाँ घरविहीन भएर चाहिँ भाग्दै भाग्दै हिँड्नुहुँदो रहेछ। अनि एक ठाउँमा भागेर आउनुभएको रहेछ। त्यो ठाउँमा म पनि गएको थिएँ, त्यहाँ सङ्गति थियो र म गएको थिएँ। अनि हामी लाइनले बेलुका सुत्नु पर्थ्यो, यसरी सोलै सोला भएर सुत्नु पर्थ्यो। उहाँ चाहिँ 4-5 जना अगाडि पछाडि सुत्नु भएको थियो, म चाहिँ यता अगाडि सुतिरहेको थिएँ। म चाहिँ 12 बजी उठेर प्रार्थना गर्दै थिएँ। अनि बिहानको 4 बजी भयो। अनि फेरि यताउति गरेँ। अनि फेरि 6 बजीसम्म प्रार्थना गरिरहेको थिएँ। अनि 6 बजीतिर उठेर यसरी उठेर अनि प्रार्थना गर्नुभयो। अनि मसँग बोल्नु हुँदैन थियो होइन, एकदम घमण्डले भरिएको, अब डन एडिक मान्छे होइन, कति घमण्डहरू हुन्छ नि होइन, एकदम घमण्डले फुलिनु भएको हुनुहुन्थ्यो। अनि मसँग बोल्नु, हामी 4-5 दिन त्यहाँ सँगै बस्यौँ त कहिले बोल्नु भएन। मैले बोलाएँ एक वचन बोल्नु थियो, बोल्नु हुँदैन थियो। तर त्यो दिन चाहिँ 6 बजी उठेर प्रार्थना गर्नुहुँदै थियो। अनि माथि गएर प्रार्थना गर भन्नुभएछ, माथि कोठामा गएर प्रार्थना गर भन्छ। त्यहाँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मरियमसँग तैँले सबै तेरो थाहा कुराहरू भन्, तेरो समस्या जे कुरा छ मरियमलाई तैँले भन् र प्रार्थना गरी माग भन्नुभएछ। र माथि कोठामा भन्नुभएछ, मसँग आउनुभयो। म प्रार्थना गर्दै बसिरहेको थिएँ, मेरो अगाडि आएर जयमसी मरियम दिदी भन्दै डाकको छोरी चाहिँ रुन थालिहाल्नुभयो। म छक्कै परेँ फेरि। अनि यस्तो घमण्ड मान्छे, मैले बोलाउँदा एक वचन मात्रै बोल्नुहुने, पुरा घमण्डले फुलेको मान्छे होइन। तर आज किन मलाई जयमसी भन्दै फेरि मेरो सामुन्ने ल्याउनु भएको प्रभु यस बहिनीलाई मैले भने नि। अनि उहाँले चाहिँ डाको ग्वाक्की गरुँदै म यस्तो मान्छे यसरी नै नि, म यसरी मान्छे, म यसरी छु, म यस्तो छु, म यस्तो छु, दिदी मेरालाई प्रार्थना गरिदिनु। यहाँ साउलले भने जस्तो एकपल्ट मेरो लागि इज्जत हुन सकोस्, एकपल्ट मेरो इज्जत फेरि फर्कियोस् होइन, जसरी मैले बेइज्जती भएको छु यो मेरो इज्जत चाहिँ परमेश्वरले मलाई फेरि राखिदिनु भएको होस् भनेर उसले पनि कति रिक्वेस्ट गर्नुभयो त्यहाँ होइन, मसँग एकदम रिक्वेस्ट गर्नुभयो। यहाँ पनि साउलले रिक्वेस्ट गर्दैछ, मेरो एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् भनेर यहाँ भन्दैछ उसले पनि, साउलले पनि होइन। र उसले पनि त बहिनी त्यसरी मलाई भन्नुभएको थियो। अनि मैले प्रार्थना गरिदिएँ, प्रभुलाई मैले सोधेँ, यसको शिरमा हात राखेर प्रार्थना गर्दै यस्तो यस्तो कुरा हो यो, यसले भनेको ठिक कुरा हो, यो यस्तै छ, यो यस्तै छ यो, तर यसको जीवनबाट म काम गर्न चाहन्छु, तर यो मतिर फर्कियोस् होइन, अब त्यो काम यसले नगरोस्, मतिर फर्कियोस्, यदि मतिर फर्कियो भने यस जीवनबाट म काम गर्नेछु, मलाई प्रभुले भन्नुभयो, त्यही मैले भनिदिएँ होइन। त्यही भन्छ परमेश्वरले चाहिँ भन्छ बहिनी अब तपाईँ एकदम जिउनुहोस् मैले भने होइन। अनि सबैले प्रार्थना गरी गरी जिउँ पछि जिउनु भयो। त्यो कुरा समस्या सबै उहाँ हल हुनुभयो। कति धेरै कुरा समस्या थियो। अनि उहाँ दर्शनद्वारा नि एउटा जिल्लामा जानुभएछ, त्यो जिल्लामा जाएर त्यहाँ बस भन्नुभएछ। अनि त्यो जिल्लामा गएर भाडा बस्दै बस्दा त्यहाँ विश्वासी धेरै हुनुभयो, आत्माहरू धेरै आउनुभयो, मण्डली खडा भयो। अनि त्यहाँ मण्डलीले नै हाम्रो आमा हो, अब हाम्रो गुरु आमा हो भनेर हामीले घर बनाएर राख्नुपर्छ, अब यहाँ आमा कहाँ कहाँ जानुहुन्छ, फेरि हामीले यति धेरै यहाँ भएको छौँ भनेर त्यहाँ घर बनाएर नै सबै विश्वासीहरूले नै घर कोही कति कोठाको घर बनाइदिनु भएछ, त्यहाँ राख्नुभएछ। फेरि त्यहाँ त्यस्तै समस्या आयो, फेरि परमेश्वर वचन उल्लङ्घन भएको कारणले फेरि बेसरी भयङ्कर समस्या आयो। त्यहाँ फेरि भागेर फेरि कता जानुभएको छ अहिले थाहा छैन होइन। त्यसरी आज परमेश्वरको वचनबाट हामी उल्लङ्घन गरेपछि, उहाँको आज्ञालाई हामीले त्यागेपछि, उहाँको आज्ञालाई हामी भङ्ग गरेपछि हामी भाग्नु पनि पर्छ, हामी पतन पनि हुन्छौँ, हामी त्यो ठाउँबाट कहाँ पनि पुग्नुपर्ने हुन्छ होइन। परमेश्वरले त्यहाँ निकालिदिनुहुन्छ, त्यहाँबाट हामीलाई भगाइदिनुहुन्छ, किनकि त्यो ठाउँमा चाहिँ परमेश्वरको महिमा नहुनको लागि होइन। त्यसले गर्दाखेरि आज हाम्रो जीवन कसैको पनि त्यस्तो नभएको होस् होइन। जे परमेश्वरले हामीलाई दिनुभएको छ त्यो जस्तोसुकै परिस्थिति आओस्, अवस्था आओस्, किन मर्नै नपरोस् र खानु लाउनु किन नहोस्, सबै कुरा नहोस् के, तर प्रभु चाहिँ हाम्रो साथमा हुनुभएको होस्। आमेन। उहाँको वचन चाहिँ हाम्रो साथमा हुनुभएको छ। म यही प्रार्थना गर्छु, प्रभु मसँग कुनै माहौल नहोस्, कुनै कुरा नहोस्, तर हजुर चाहिँ मेरो साथमा हुनुहोस् है। म हजुरको वचन चाहिँ मसँग यदि छ भने म सबै कुरा सुरक्षित छु, म कुनै कुरा मेरो शत्रुहरूले मलाई नाश गर्न सक्दैनन्। आमेन। मलाई नाश गर्ने शत्रु त अनि यसुलाई नाश गर्न सक्नु पर्यो नि त होइन। यसुलाई कसले नाश गर्न सक्छ? हो, तर यसुको वचनमा हामी भिज्नु पर्यो नि त, यसुको वचन हामी लिन सक्नु पर्यो नि त, हो कि होइन? जब लिन सक्दैनौँ भने, हामी त भिज्दैनौँ भने हामीलाई नाश गर्ने त कपालभन्दा बाकुलो छन् हाम्रो शत्रुहरू, हामीलाई नाश गर्ने, हामीलाई खत्तम पार्नेहरू। परमप्रभुले भन्नुहुँदैछ नि त्यसलाई खत्तम पार होइन, त्यसलाई खत्तम पार। किन? परमेश्वरको महिमा गर्दै खत्तम पार। र त्यस्तो समय चाहिँ हाम्रो जीवनमा परिवार नआएको होस् होइन। त्यसरी यहाँ साउलसँग जब उहाँले आज्ञाकारिता हुनु भएन, साउलसँगको होइन नराम्रो यस्ता सम्बन्धहरू चाहिँ हाम्रो नभएको होस्, साउलसँग भएको कुराहरू चाहिँ हामीसँग नभएको होस् होइन, बरु शमूएलसँग भएको कुराहरू चाहिँ हामीसँग हुन सकेको होस्। आमेन होइन। र परमेश्वरलाई एकदमै धन्यवाद होस्। र अनि 35 के भन्छ, शमूएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिल्यै साउललाई भेट्न गएनन्, तर तिनी साउलको निम्ति शोक गरिरहे। अनि साउललाई इजरायलीमाथि राजा तुलाउनु भएकोमा परमप्रभुले पछुतो गर्नुभयो, हैन? आज पछुतो गर्नुभयो। पटक पटक परमप्रभुले पछुताउनु भएको छ, पछुताउनु भएको छ। आज साउललाई राजा तुलाएकोमा, राजा अभिषेक गरेकोमा उसले राजाको पदलाई त्यो जिम्मेवारीलाई उसले पुरा गर्नु सक्नु भएन, भङ्ग गर्नुभयो। लोभको कारणले गर्दा, पापको कारणले गर्दा, हैन, उहाँले अरम्भ काम चाहिँ नगर्नु भएको कारणले गर्दाखेरि आज उहाँ त्यो पदबाट हट्न पर्यो, हैन? र परमप्रभुलाई एकदम गुनासो भयो, दुःख भयो, मैले व्यर्थैलाई राजा तुलाएको रहेछु, हैन भन्ने। तर त्यस्तो हामीलाई नहोस्, हाम्रो जीवनमा कसैको जीवनमा यस्तो कुरा नभएको होस् है। र हामीले यहाँ कोरिन्थीको पुस्तक पनि हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी 5 को हामीले 9 पनि हेर्दै लग्यौँ, यस्तो लेखेको छ, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। अनि 10मा त्यसको अर्थ यस संसारका व्यभिचारिणीहरू, लोभीहरू वा लुटाहारहरू वा मूर्तिपूजकहरू सँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्की जानु पर्थ्यौ। अनि 11मा तर यस्तो सङ्गत नगर्नु, यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारिणी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतलबवाला लुटाहार हो, त्यस्तो मानिससँग त खानपिन नबस। आमेन। त्यस्तो मान्छे हामी खानापिना गर्नु पनि हुँदैन अरे, होइन? हो, मान्छे हो, विश्वासी हो, अगुवा हो, तर हामीले धेरै प्रार्थनाद्वारा बुझ्नुपर्ने कुराहरू छ, पवित्र आत्माद्वारा बुझ्नुपर्ने कुराहरू छ। मान्छेद्वारा बुझ्ने होइन, मान्छेद्वारा बुझ्यौँ भने त सबै खत्तमै खत्तम हो। तर पवित्र आत्माद्वारा बुझ्यौँ भने पवित्र आत्मा हो को हो भन्छ, होइन को होइन भन्छ। ढाँट छल गर्नु न पवित्र आत्माले। तर हामी मान्छे छलियो, होइन? हामी मान्छे छल, म छल गर्छु, म राम्रोलाई मन पर्नेलाई म राम्रो भन्छु, मन नपर्ने मान्छेलाई म नराम्रो भनिदिन्छु। त्यो छलको आत्मा हो त्यो, होइन? मान्छेमा चाहिँ छलको आत्मा हुन्छ है। कुनै मान्छेमा चाहिँ भरोसा नै, कुनै आशा नै, कुनै कुरा नै। तर हामी परमप्रभुमाथि नै सब थोक राख्नुपर्छ। कसरी? प्रार्थनाद्वारा, होइन? उहाँको आज्ञा पालन गरेर चाहिँ हामीले यो कुरा पुरा गर्न सकिन्छ, होइन? यस्ता कुरा चाहिँ तिमीहरू सङ्गत नगर भनेर पावलले भन्नुभएको छ नि, होइन? र यस्ता कुराहरू छ भने हामी यस्तो सङ्गतबाट अलग रहनुपर्छ, यस्ताबाट हामी सङ्गतिबाट अलग रहनुपर्छ। आमेन। जब हामी अलग सङ्गतिबाट रहन्छौँ, मान्छेबाट हामी अलग हुन्छौँ, अनि मात्रै हामी प्रभुको नजिक हुन्छौँ, अनि मात्रै हामी प्रभुसँग हामी एकसाथ हुन्छौँ। नत्र भने यही व्यभिचारिणी जस्तो, यही लोभिनी जस्तो, यही लुटाहार जस्तो, यही निन्दा गर्ने जस्तै, होइन? त्यस्तो नहोस् हाम्रो जीवन। यो 21 उपवासले चाहिँ हामीलाई एकदम छर्लङ्गै बनाउनु भएको होस्, होइन? स्पष्ट हामीलाई बनाउनु भएको छ। आमेन। हामी स्पष्ट हुन चाहन्छौँ। आमेन। तपाईँहरू चाहनुहुन्छ? म एकदम स्पष्ट हुन चाहन्छु, म क्लियर, म दुधको दुध पानी पानी हुन चाहन्छु यो 21 उपवासमा चाहिँ, होइन? यस्ता कुराहरूबाट मेरो जीवनमा यस्ता कुरा छ, निस्केर जा भनी म आज्ञा गर्छु, त जा। यस्ता कुराहरू, लोभका कुराहरू, हिंसाको जति छ नि प्रभुले भन्नु नपर्ने, मन नपर्ने कुराहरू सबै निस्किजानुपर्छ हामी हरेकको जीवनबाट, येशूको रगतमा, येशूको नाउँमा। यो 60 जना मात्रै होइन प्रभु येशू, हामी सारा संसार जति विश्वासी घराना छौँ, हामी हरेकको जीवनमा यस्तो कुरा नभएको होस्, यस्तोको मान्छे पछि लाग्नु नपरोस् येशूको नाममा। त दुष्ट आत्मा, त भूत आत्मा, त व्यभिचारिणी आत्मा, येशू त लुट्टाहार आत्मा, त लुट्ने धुत्ने आत्माहरू चाहिँ जीवनमा कहिले पनि नभएको होस्, कसैको जीवनमा यस्तो कुरा नहोस्। हाम्रो प्रार्थना छ, हे मेरो येशू राजा, आजको जीवित वचनले म लगायत हामी सबैलाई आशिष मिलाउन सकेको हो। जतिजना लाइफमा आफ्नो छोराछोरी प्रभु येशू सबैलाई आशिष मिलेको छ आजको वचनले। हामी एकदम आत्मिक वृद्धि र उन्नति गर्न सकौँ तपाईँको प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ। यो सबै कुरा समेत तपाईँको हातमा राख्छौँ र आशिष जीवन सुरक्षा माग्छौँ जिउँदै येशूको नाममा, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद। र यति दिनमा धेरैजनाले दर्शनहरू देख्दै हुनुहुन्छ, भिजनहरू देख्दै हुनुहुन्छ, होइन? कतिले सपनाद्वारा, कतिले डाइरेक्ट हुबहु पनि देख्दै हुनुहुन्छ। एकजना भाइले, राजकुमार चौधरी भाइले चाहिँ राज भाइले चाहिँ चितवनबाट चाहिँ हिजो 6 बजीतिर व्यक्तिगत प्रार्थनामा भन्छु नि, हामी व्यक्तिगत एक्लै पनि हामीले कति समय प्रभुसँग बिताउनु पर्ने हुन्छ। उहाँले एक्लै भएर प्रार्थना गर्दै गर्दाखेरि प्रभुले भन्नुभयो अरे, छोरा तैँले घोडा टेक र प्रार्थना गर, अनि तैँले घोडा टेकेर तैँले पश्चाताप गर। उहाँले भन्नुभयो अरे, आमेन। घोडा टेकेर पश्चाताप गर भन्नुभयो अरे, घोडा टेकेर प्रार्थना गर भन्नुभयो। कति घोडा टेक्ने बानी हुँदैन नि, त्यो नराम्रो बानी हो, त्यो एकदम खतम बानी हो। त्यो घोडा नटेक्ने प्रार्थना गर्ने बानी राम्रो होइन।
बाइबलले भन्छ, बाइबल धेरै ठाउँ पाइन्छ घुँडा टेकेको, यसुले घुँडा टेकेको पाइन्छ। त्यसले गर्दा त्यो बाबुलाई, त्यो भाइलाई भन्नुभयो अरे तैँले घुँडा टेकेर पश्चाताप गर, अनि तैँले बाइबल छिटोभन्दा छिटो पढ, तैँले उत्पत्तिदेखि प्रकाशमा तैँले बाइबल छिटो पढिसक भन्नुभयो अरे। किनकि उहाँको समय नजिक छ। मैले त एक वर्षमा 5 चोटि बाइबल उत्पत्ति प्रकाशमा पुऱ्याएको, तर मैले बुझिनँ, पढि मात्रै सकेँ, म बुझिनँ। बुझाउने चाहिँ हाम्रो परम पवित्र आत्मा नै हुनुहुन्छ। आमेन। त्यहाँ हामीले धेरै बाइबल पढ्नु पर्यो, छिटो पढ्नु पर्यो अब, किनकि समय प्रभु नजिक छ। सायद र त्यसो भन्नुभयो होला नि त भाइलाई, होइन? छिटो बाइबल तैँले पढिसक उत्पत्ति प्रकाशमा, होइन? यसरी आज परमेश्वरलाई काम हराउँदै हुनुहुन्छ। यो वचन पढ्नुको लागि हामीलाई पनि हो, मलाई पनि हो, सबैलाई हो, उहाँलाई मात्रै होइन, हामी सबैलाई हो। र हामी सबैलाई नै घोडा टेकेर प्रार्थना गर्नुपर्ने कुराहरू। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद र परमेश्वर जीवित वचन यहीँ राख्नेछु। सबैलाई फेरि पनि जय मसीह छ। परमेश्वरले सबैलाई उति आशिष दिनुभएको होस्। आमेन।